अब स्याउला काट्नु पर्यो साथीहरू। अब जङ्गलमा आइसक्यो, काँडै काँडा।
हात काटेर यसरी दबाई गर्दैछ नि। यो रातो बनमारा हो क्या, यो चाहिँ गाउँघरको एकदम ठुलो औषधि हुन्छ यो चाहिँ। यस्तो गरिदिने अनि बाँधिदिने यसलाई। यो चाहिँ रातो बनमारा हो।
कसरी हो? निमाले यहाँ स्याउला हाल्दै हुनुहुन्छ। यो आदुवामा छाप्रो लाउनुपर्छ क्या यसरी। हाई एभ्रिवान, नमस्ते जोडले। फेरि पनि धेरै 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 स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। माथि हेर्नु आकाश गुडुङ र गुडुङ कराइरह। आजकल एकदम कामको चटारो छ। उता तलतिर घाँस काट्न जानु लागेको म आज घाँस काटेर के के गर्ने रहेछ त सबै भिडियोमा राख्ने छ। त्यसको लागि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने छ है त। अब हामी यता बारीतिर जाँदैछौँ।
कि यता हो कि उता हो?
सासु मम्मी कान्छा अनि मेरो बुढो चाहिँ अघि नै गइसक्नुभयो बिहानै।
म जाने
म चाहिँ खाना पकाएर बल्ल आउँदैछु।
या।
अब के गर्ने है, फुपूहरूलाई थाहै छैन मैले भिडियो बनाएको भनेर। अहिले मलाई नदेखाऊ भन्नुहुन्छ है फुपूहरूले। हेर्नु है त, सुन्दै जानु है त। झोला पछाडि सामान कान्छा। अहिले रियाक्सन हेर्नै छ पक्नु है त। भिडियो नआउने भन्नुहुन्छ कि लजाउनुहुन्छ कि? म फेरि भिडियो बनाउँदै हिँड्छु, हेर्नु है त। ए फुपू हिलाइदिई चल्यो छेबो। हेर्नु न फुपूहरू लजाउनुहुन्छ कि? हेर्नु न, हेर्नु के भन्नुभयो, लजाएर हेर्नु त उता फर्केर बस्नु भएको दुईजना फुपूहरू। यहाँ धरी ल्याइ निकाल फुपू। ए लगाइदिए रहेछ। हेलो, खै त लजाउनु भयो है। नाच बल्ल रहेछ क्या फुपू छमे ठाउँमा। ए आले हेर्नु बाँसमा डढेर लगाइदिनु भएको रहेछ कसैले। ल आऊ बेबी आऊ, छिटो आएर ढुङ्गा उफ्रिन्छ फेरि, आऊ छिटो। दाउराको भारी मिलाएर राख्नु भएको यहाँ। छिटो आऊ, छिटो आऊ बाबु, सामान सामान आऊ है, आऊ आऊ छिटो छिटो। ए पिता परमेश्वर, हेर्नु यस्तो आगो यहीँ नजिकै छ नि त। पुसै गयो के रहेछ? ए बिहामा नखानु नि पछाडिसम्म। तिमी बसिराख है, म छोडेर जान्छु फेरि। जा पुसै खाने थिएन। यहाँ पुसैहरूले राति जोतेर पनि भ्याइसक्नु भएछ। ओह्रालो मर्ने क्या।
माथि
अहिले त गएर निकाल्ने के, यस्तो छ त अनि बाटो पखेर बारी सम्म होइन जाने छौ। अँ त्यसरी समाएर हिँड्नु, लड्यो भने फेरि लड्यो लड्यो हो नि त।
के फिर्का जान्छ, फिर्का जान्छ यो बाटोबाट।
लड्छ नि।
ऊ त्यस्तो हो त।
निमाले यहाँ स्याउला हाल्दै हुनुहुन्छ। यो आदुवामा छाप्रो लाउनुपर्छ क्या यसरी। स्याउला काटेर यसरी छाप्रो लाएर राख्यो भने झार उम्रिन भनेर सबै पहिला आदुवा रोप्ने, अनि त्यसपछि यसरी माथि एउटा छाप्रो लगाइदिने यसरी। ए बाबु यहीँ बसिराख है, आमा नि यहीँ हुन्छ है। म चाहिँ तल गएर आउँछु।
म चाहिँ स्याउला काट्न जान लागेको अब उता कान्छा र बुढो तल जानुभएको अरे, त्यही भएर तलै जान्छु म। बारी बारी जाऊ भन्नुभएको निमाले, किनभने राम्रो छैन अरे कि यसो झाडी झाडीमा हिँड्नु भने अनि सबै काँडै काँडा हुन्छ अनि घुच्छ भन्नुभएको। त्यही भएर म बारी बारी जान्छु। धेरै त बोक्न सक्दिनँ, जति सक्छ त्यति बोकेर आउने हो। के गर्ने हजुर, यति हिँड्ने होइन, स्या स्या हुन्छ फेरि। जङ्गलमा बेसरी चराको आवाज सुन्नुभयो होला नि। कान्छा र युवराज सर आएर 3, 4, 5 मुठा काटिसक्नु भएछ। यसो त मैले नि 2 मुठा बोक्छु नि। बीपी यो पातलेको
कि जम्माको छेउ ताका लाग्ने भयो।
लिए सोम 4 मुठाले। यहाँभन्दा त हो त्यता राम्रो थियो नि बाटो मुनि। अनि तलतिर काटेर किन नझुमाएको त फेरि?
पत्र तेरो उलो त्यो छिटो चेकिटिया हाँगा त वा।
अब स्याउला काट्नु पर्यो साथीहरू। अब जङ्गलमा आइसक्यो। अरू स्याउला त्यही हो, यही पातलेको घाँस रहेछ, यही भयो भने काट्नु पर्यो। काँडै काँडा सबै चिज जोगाएर काट्नु पर्यो। आँखामा च्याक्कै घोच्यो भने त जिन्दगी गयो। आइसेलु काँडाको घरीमा आएपछि त त्यही त हो नि। आइया यस्तो पर्नु पर्यो। आइया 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 म मरिसक्यो। आइया बाबा आइया आइया उकालोमा सके पो। आइया या मम्मा, ए मलाई त यही एक मुठा पुग्छ क्या। चेरिका कति गरौँ हो या मै।
यति ल्याउनु, म भरे बोक्नेको लाने हो।
हैया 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 हैया। कति गाह्रो हो साथीहरू काम गरेर खानाको लागि त। छ्या हैया, सकेन सकेन। बुढोको फेरि हात काटेर बिचरा। अब यो घाँस पुर्याएर आउनुहुन्छ अरे। बिस्तारै जानु है, हात मिले खाइन झन्। नगरी कामा पुग्दैन खाना, साँझ र बिहान बिहान। अब त्यहाँ माथि निमाले अदुवा रोप्नु भएको नि हो, त्यहाँ पुर्याउन जान लाउनु भएको सर चाहिँ। अब कान्छा दियोहरू उता झार्दै हुनुहुन्छ स्याउला उता, म पनि जान्छु त्यतै। स्या स्या भयो। ए तलबाट ओसारेको यी हेर्नु कति ठुलो मुठा काटेछ मैले। आमा आमा होइन, उतैको भारी लाएर राखिसक्नु भयो कान छरेर मेरो बुढाले। म चाहिँ यही एउटा बोक्छु। स्या स्या भयो, सकेन भा सकेन। हातमा हेर्नु न, यस्तो पातालेको घाँस काट्ने बेलामा यस्तो भयो कि।
हात काटेर यसरी दबाई गर्दैछ नि। यो रातो बनमारा हो क्या, यो चाहिँ गाउँघरको एकदम ठुलो औषधि हुन्छ यो चाहिँ। यो त रातो बनमारा, यो चोटपटक घाउहरूमा लाउँदाखेरि यो गाउँघरको एकदम राम्रो औषधि हुन्छ कि यो चाहिँ।
दिनदिनै हात काटेछ फेरि, नराम्रो दशा गरा परेर रहेछ तपाईँको
यस्तै गरिदिने अनि बाँधिदिने यसलाई। यो चाहिँ रातो बनमारा हो, गाउँघरको औषधि, चोटपटक लाग्दाखेरि युज गर्न सकिन्छ कि यो रातो बनमारा। दुईटा औँलामा घाउ है
दिनदिनै। अझै धेरै दिन बस्यो भने त झन् अलि धेरै पो काट्छ तपाईँको त।
यो है। रातो बनमारा भनेको यस्तो हुन्छ है। यसको पातलाई मजाले सानो बनाउने, झोल गर्ने, लेटो बनाउने, लगाउने घाउमा। जम भो जम, पानी पर्न लाग्यो। आजको मौसम चाहिँ एकदम हेर्नु न यसरी कालो के भएको यस्तरी यार, पानी पर्न लागिरहेको क्या। यस्तरी माथिबाट यस्तो छ, आदुवालाई चाहिँ बिगार्ने भयो अब।
अब भारी मिलाउनु पर्यो साथीहरू, के गर्नु। अब यस्तो उकालो यस्तै छ बाटो, यस्तै यस्तो उकालोमा बोकेर जानुपर्छ, गाह्रो छ गाउँदेखि त। भारी बोकेर ओह्रालोमा आउनु पर्यो, अलि सजिलो हुन्छ होला।
कान्छु भाइ पामी उला डाँडासम्म टाइक मेरो समोठा, उला डाँडासम्म
सक्छ होला।
यो समोठा समोठा हो रे
सके पनि ओह्रालो हो र मैले सक्ने। यो डाँडामासम्म पुर्याइदिनु चाहिँ पुर्याइदिउँला भनेको।
तिनटै मठा लाने भए त उता अलिक उता धकाल न हो त्यसै।
कहाँ नम्लो खाम्नै मिल्दै मिल्दैन, खाँदै खाँदैन। के खाने?
अर्को छेको न उसलाई कि फेरि उसलाई छ्याप्यो न।
किन पर्दैन? यति गरे हुन्न र यसरी। आन्द्रा भुँडी निस्क्यो मेरो। कसरी हो? म त पालमा नै बने क्या। आया बाबा, कसरी जाने हो उकालोमा, सक्दिनँ। युवराज सर घाँसको भारी बोकेर आउनु भएको, घाँस होइन स्याउला। अब मानो फलाएर मानो रोपेर मुरी फलाउने भनेको यही हो। अदुवा रोप्ने, ठुलो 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 गाँजा फलाउने अनि बेच्ने अनि पैसा लिने।
कमरा चिन्त कमरा चिन्दैन ढिका
नाइ के म त काट्दिनँ के यार, म सकाएन के, म यहाँ
मेरो हात मिल्यो भए म तिमीले भन्दै भन्थेँ।
लोड परेछु।
5 भरि मैले छ्यालो
उकालोमा भारी बोकेर हिँड्नै सकेन, त्यही भएर सासु मम्मीले यहाँ निमाले बोकेर आउनु भएको मेरो भारी बिचरा। आया म त यति पनि सकेन के भारी बोकेर हिँड्ने गाइजहरू, त्यही भएर निमाले बोक्न आउनुभयो बिचरा। आया एक्लो ज्यान पनि गाह्रो हुने के मलाई त हिँड्नै। बढी मोटी भयो अनि सानैबाट बजारमा बसेको बानी भएर हिँड्नै जान्दिनँ, उकालो ओह्रालो साह्रै। आया मजाले हावा चलिरह। कान्छा देवरले पनि बोकेर आउनुभयो।
बोतल
छोडा नि बाबु, मैले भिडियो गरेको छु कि कहाँको छोडा।
दुईटा हातमा काट्यो हो बाबा।
काट्यो नि।
अब यहाँ आधी भ्यायो, आधी चाहिँ बाँकी छ। यो स्याउलाई यहाँ ल्याएर राखेको छौँ। अब चाहिँ घर जाने, 11 बज्न लागिसक्यो।
बेता भन्ने
अब घरतिर लागिन्छ, अब घर जाने हो गाइजहरू। अब म खाना खान लागेको। यो मेरो भाग, यो मेरो बाबुको भाग हो, चाहिँ मेरो भाग है। खाना खानु पर्यो। बेबी आऊ छिटो भात खाना, भात खाना आऊ। यो के हो थाहा छ? भाँडाको मासु छाला हो।
भात खानु पर्यो। फाइनल्ली आइसेलु घरमा आइपुगेँ म। जाने बेलामा भए पनि फेरि खाम्न भनेर आएको है, छोड्नै मन लागेन कि आइसेलुलाई त। इस हेर्नु, यसो सानो किरा हुन्छ है, हेरेर खाम फालिदिनु।
के भयो? उठेछन्।
उठा, बिस्तारै हिँड्न जानु पर्यो नि त।
लड्यो के हो? बिस्तारै हिँड्छु अनि यो मामीले छैन खानु।
खाऊ न।
ए यो मम्मीले हो? ल
लड्यो भने रिसाएर ल जानु त उता खान्छ
अनि भरे खान्छ मम्मीले।
गुराली खोइ मामी, गुराली खै
हो, फेरि लड्छ है त्यो गुलीले हान्ने बानामा फेरि लड्छ है।
के हान्ने? उता गएर हान्छु म, उता यता हाल्छु है, यसरी गयो।
तिमी खाने हो कि नत्र मैले खाइदिन्छु बाबु।
कति के बाँदर धपाउने हो? बाँदर धपाउने हो?
के
गुलिलीले गुलिलीले बाँदर धपाउने हो?
ल अब हामी जान लाग्यो साथीहरू। अब सासु मम्मी पनि बारीतिर जानुभयो। ल बाबु जाऊँ है। अब हेर्नु मेरो लुक्स देखेर हाँस्नु होला नहाँस्नु होला। घामले पोलिरहेछ अनि के गर्ने त नि, घामले पोलेपछि हेलमेट लगाएपछि अलिअलि भए नि छेक्छ नि त यस्तो चर्को घाममा। पुरै सिँढी सिँढी बनाएको छ क्या अहिले त हाम्रो गाउँमा चाहिँ। यसरी फुपूहरू पनि हुनुहुन्न, सबैजना बारीमा जानुभयो, कोही बारीमा कोही वनमा, होइन है?
कोही मार
अहिले त बुङ्गुर पाल्न छोडेको, बाजेहरूले पुरै दाउरा राख्नु भएको बर्खामा बाल्नको लागि। बाजेहरू पनि कोही हुनुहुन्न यहाँ, हाम्रो लौरे बाजेहरू ए हुनुहुन्छ रहेछ क्या भित्र, टिभी हेरेर बस्नु भएको छ जस्तो छ। ए बाजु न है जेरुनले, ए ल ल बाई बाई बाजु, ल ल छ नि। के अरे पछि
नखाने जोख्न ख्वान त।
ए फुच्चु बाई कान्छा, आज घोकी पले हामी न है फुपू न है कुमारी नुक पछि बुझे जेर्मनले नाको खाइने माटो मे बल्ल छिरी नाले राम्या खाइने राखी छ माटो पक्या ज्या बुझे बुझेहरूको घर। ए ल मजाले घाम लाग्छ हेर्नु।
हामी यो बाटो पठाएको बाटो।
यो चाहिँ हाम्रो गाउँ है साथीहरू।
सुनसान छ गाउँ यहाँ।
क्या दिउँसोमा कोही हुन्न के घरमा? म ल्याउन पठाउनु भएको थियो म्यामले, छ कि छैन होला मान्छे? हिजो अस्ति भन्नै बिर्स्यो, यता तलै आएको। सुविधै सुविधा छ, लाइनको पनि सुविधा, बिजुली। अनि त्यसपछि यसरी बाटोमा पनि पुरै यसरी पुरै ढलान गरेर बनाइदिनु भएको छ। यो चाहिँ हाम्रो गाडी स्टेसन।
हुन्छ नि बाइक
अब हामी लाग्यो
राख्नु होला।
गैँडाकोटतर्फ।
भोलिपल्ट
अहिले त हावा धेरै भएर पड्याक पड्याक पऱ्यो त्यहाँ टायर पनि। अस्ति त हावा नभइकन लिएर आएछ मैले धेरै नै
हेर्नु न गाडी तल फसेछ बिचरा है। हेर्नु मान्छेलाई केही भएन रहेछ क्या है। डोजर आएर बल्ल निकाल्ने होला। उता बसिरहनु भएको मान्छेहरू चाहिँ बस्नु चाहिँ धन्न केही भएन रहेछ। ब्रेक सेक लागेन होला नि त। यस्तो छ बाटो, टर्निङ बाटो, जाँदै जाँदा खाल्टोमा झर्नै गएछ धन्न। तलतिर खसेको रहेछ। तलै आउँथ्यो, माथि त्यस्तो भएर मान्छे चाहिँ केही भएन रहेछ धन्न। काली गण्डकी तिर हो यो काली गण्डकी नदी, गण्डकीको तिर। हाल खबर ठिकै छ, सुको छैन पिर। हाल खबर ठिकै छ,